ऊ पनि त यतै आइरहेछ नि त। कस्तो के रे, बोल्ने एउटा ढङ्ग छैन हो भने यार। ऊ चाहिँ उताबाट नआएको जस्तै मलाई मात्र भन्छ हौ। गर्नुभएको थियो हो, ऊ त्यहाँ खसेछ भिटुको यही हो क्या। ऊ त्यहाँ छ त, ऊ त्यहाँ पोलभन्दा अलिक तलपट्टि खसेको छ। ठिमीमा मात्रै बस्नुहुन्छ?
अँ।
घर चाहिँ कता हो तपाईँको? ठिमीमै हो
हजुर।
घर? ठिमीमै हो भने?
होइन, घर त मेरो
ओ सिन्धुपाल्चोक कुन ठाउँ?
हजुर।
सिन्धुपाल्चोक कुन ठाउँ?
चौतारा।
ए के हो तपाईँ नेवार हो?
नेवार। म होइन, म तामाङ हो।
ए तामाङ र नेवार एउटै देखिन्छ, त्यही भएर सोधेँ।
हजुर।
तामाङ र नेवार एउटै देखिन खोज्छ नि त, त्यही भएर भने क्या।
अँ, अब तर मलाई प्रायः सबैले नेवारै भन्छ।
कुन तामाङ हो तपाईँ?
हजुर।
कुन तामाङ हो?
म योन्जन।
योन्जन।
केही
ग्याप भएपछि झन् पढ्न मन लाग्दैन नि
त्यही त, ग्याप भएपछि पढ्नु मन लाग्दैन रहेछ। अब पनि अब के हुन्छ हेरौँ।
तपाईँलाई चाहिँ केही हुनै पर्ने हो क्या
डर लाग्छ नि त, आजकल जमाना खराब छ।
भयो। त्यति साह्रो नि खराब छैन हौ, नपुगे नि पुग्नु पर्यो।
मलाई डर लाग्छ क्या राति राति।
किन पठाउँदेखि डर लाग्छ कि राति डर लाग्ने तपाईँलाई?
राति डर लाग्छ।
पठाउहरूको विश्वास छैन भन्नु है क्या?
होइन, तर कोहीमा त ट्रस्ट हुँदैन नि त।
हो। दुईवटा बाइक सरर होइन, आज एउटा अर्को पठाउ छ थपेको छ होइन, तपाईँले थाहा पाउनु भइसक्यो होला। खै राइटै आउँदैन त। No right what guide, no right what guide. ट्याक्कै यहाँ राखिदिउँ। अनि पेट्रोल, पेट्रोल हालिदिउँ। कहाँको राइड आयो? जम्मा 65को। तेरो नि भिडियो बनाएर हालिदिउँ क्या, भिडियो बनिरहेछ, टाउको मात्रै देखाएको छैन क्या, त्यही टाउको मात्रै देखाएको छैन, हालिदिने हो। तैँले पर्दैन भन्नुहुन्छ। 130को आयो होइन। सो त्यही हो, म चाहिँ कताको राइड लिन्छु भन्ने कुरा मलाई थाहा छ। हामी चाहिँ दुवैजनाले राइड पाइसकेको अवस्था होइन, मैले 1.44 उसले 1.15को। अब म चाहिँ पिकअप गर्न जान्छु, आएर कल गर भनेको छ यार मेरो त अझ। यो यसरी हेर्न, ब्याकपट्टि परे जस्तो छ यो त।
भक्तपुर रोड भनेपछि
यता सँगै जाउँ, म नि उतै जाने हो। मेरो अलि टाढाको छ क्या, लम्बै टाढाको लिँदैन मैले त यार। थैट हेर हेर हो कि होइन फेरि। मेरो चाहिँ 1.2 किलोमिटर लिन जानुपर्छ होइन, उसको चाहिँ यहीँ नजिकै छ। सो त्यही हो, उसको त प्यासेन्जर लिएर गइहाल्छ होइन, मेरो चाहिँ उहाँ जानुपर्ने छ। म चाहिँ लिन जाँदैछु, पिकअप गर्न जाँदैछु। Let's see होइन के कस्तो हुन्छ, म तपाईँहरूलाई भ्लगमा अब अपडेट गराइ नै हाल्नेछु। आइपुगेन अझ यसको लोकेसन, ऊ त्यही होला, उसको त प्यासेन्जर भेटिदिइरहेको यार। त्यही आफ्नो त जानु परेर कल गर्ने भनेको छ। अब यसरी तपाईँको अन the spot passenger बस्नेहरूको लागि चाहिँ राम्रो हुन्छ क्या। अनि म पनि तपाईँहरूको लागि चाहिँ भ्लग पनि बनाउन अनि लायक हुन्छ नि, बोल्नलाई नै मजा आउँछ, नत्र त मलाई दिक्क लाग्छ क्या। तपाईँको त्यो प्यासेन्जर कुरायो भने लास्ट बोरिङ लाग्छ क्या। Let's see होइन, यो प्यासेन्जरले चाहिँ कुराउनुहुन्छ कि कुराउनुहुन्न, I don't know, हेरौँ अब के हुन्छ होइन। अब जे हुन्छ म तपाईँहरूलाई अपडेट त गराइ नै हाल्नेछु। लोकेसनमा त आइपुगेको अवस्था है, यहीँनिर हो।
अब आइपुगेर अझ एकचोटि कल गर्नु भनेको छ, के भन्नु गाह्रो छ। आयो हल्का भित्र पो छिर्दैछ त म त यार। अनि राइड बुक गरेपछि लोकेसनमा आएर बस्नु पर्छ भन्ने कुरा पनि थाहा छैन कि क्या हो रे क्या। बोरिङ बोरिङ डे हुन्छ कि बिहान बिहानै नचिन्ने मान्छेसँग फोकटमा बाँध्नु परेर। हेलो हजुर, म आइसकेँ, निस्किनु भएको छैन? जतासुकै होस्। गोकर्णेश्वर महाकालबारी भनेपछि सिधाको सिधा गएर त्यहीँ निस्केर जानुपर्ने रहेछ है। कहाँबाट जान्थ्यो, यतैबाट जस्तो लाग्छ। लाग्न चाहिँ त भयो। ले के भयो बाइक पनि भयो।
हजुर।
हामी कताबाट जाने हो?
यताबाट गए नि हुन्छ।
यतैबाट?
हजुर। महाकालबारी होइन र?
महाकालबारी त हो, बाटो अलिक कन्फ्युज भयो नि त्यही भएर सोधेको। गर्नुभएको थियो हो? ऊ त्यहाँ खसेछ भिटुको यही हो क्या। त्यो वेलिङ गरेर ठाउँमै जानुपर्छ अब। यहाँ तल खस्या छ, ऊ त्यहाँ छ त, ऊ त्यहाँ पोलभन्दा अलिक तलपट्टि खस्या छ। भिटोहरूको यही प्रब्लम हुन्छ। जाऊ। तपाईँ नि नयाँ हो र यता?
हजुर।
तपाईँ नि नयाँ हो र?
म यो ठाउँ चाहिँ नयाँ हो, ट्याक्सीमा चाहिँ होइन। म खासै यहाँतिर चाहिँ आएको छुइनँ कि त्यही भएर।
ए ठिमीमा मात्रै बस्नुहुन्छ?
हजुर।
ठिमीमा मात्रै बस्नुहुन्छ?
अँ।
घर चाहिँ कता हो तपाईँको? ठिमीमै हो?
हजुर।
घर ठिमीमै हो भने?
होइन होइन, घर त मेरो
ओ सिन्धुपाल्चोक कुन ठाउँ?
हजुर।
सिन्धुपाल्चोक कुन ठाउँ?
चौतारा।
ए के हो तपाईँ नेवार हो?
नेवार। म होइन, म तामाङ हो।
ए तामाङ र नेवार एउटै देखिन्छ त्यही भएर सोधे।
हजुर।
तामाङ र नेवार एउटै देखिन खोज्छ नि त, त्यही भएर भने क्या।
अँ, तर मलाई प्रायः सबैले नेवारै भन्छ।
कुन तामाङ हो तपाईँ?
हजुर।
कुन तामाङ हो?
म योन्जन।
योन्जन। ए ल ठिक छ। सिन्धुपाल्चोकको प्यासेन्जरहरू धेरै भेटिरहेको हुन्छ क्या?
हजुर।
सिन्धुपाल्चोकतिरको प्यासेन्जरहरू धेरै भेटिरहेको हुन्छ क्या भने?
ए।
यता चाहिँ ठिमीमा के गर्नुहुन्छ?
म चाहिँ अहिले काम गर्छु।
के काम गर्नुहुन्छ?
के काम? त्यो हेयर रिप्लेसमेन्ट थाहा छ हजुरलाई?
के भन्नुभयो?
Hair replacement.
ए
कपाल नहुनेहरूले कपाल लगाउँछ नि।
हजुर हजुर। ए ल ठिक छ। काम गर्नुहुन्छ कि आफ्नै हो?
हजुर।
काम गर्ने हो कि आफ्नै हो?
काम गर्ने हो, आफ्नै होइन।
ए त्यो साँच्चीकै कपाल आउँछ र?
हजुर।
त्यो तपाईँहरूले कपाल त्यो रोप्ने भन्छ कि तपाईँहरूले?
प्लान्ट होइन, हाम्रोमा चाहिँ के हुन्छ भने त्यो अब हेयर प्याचहरू हुन्छ नि, नक्कली कपाल भन्छ नि त्यस्तै।
नक्कली कपाल हालिदिने?
हजुर।
नक्कली कपाल हालिदिने?
अँ, लगाइदिने।
ए मान्छे टन्नै आउँछ होला है।
अँ, मान्छे त टन्नै नै हुन्छ नि।
हो,
बुझिनँ, के भन्नुभएको?
पढ्नु चाहिँ हुन्न भनेको क्या।
म मेरो 12 चाहिँ क्लियर भइसक्यो, अब ब्याचलर चाहिँ खोइ अब हेर्छु, जोइन गर्ने भनेर सोचिरहेको छु अब।
अँ ए अस्ति भर्खर दिनुभयो
हजुर,
प्लस टू भर्खर दिनुभयो भने।
भर्खर त होइन, 1-2 वर्ष त भइसक्यो।
अनि किन ग्याप गर्नुभएको त?
केही
ग्याप भएपछि झन् पढ्न मन लाग्दैन नि।
त्यही त, ग्याप भएपछि पढ्नु मन लाग्दैन रहेछ। अब खोइ अब के हुन्छ हेरौँ।
त्यही त, साथीहरू नि नयाँ हुन्छ अनि मिल्दैन क्या।
हजुर,
साथीहरू नि नयाँ हुन्छ अनि साथी नमिलेपछि पढ्नै मन लाग्दैन क्या।
अँ त्यही हो।
कति तपाईँलाई 79मा दिनुभएको थियो प्लस टू?
हजुर हजुर,
प्लस टू 79मा दिनुभएको थियो।
मैले केही बुझेन।
तपाईँ 79को ब्याच हो भने।
79को। अँ,
कता हो बाटो भन्नु ल।
बाटो बाटो त मलाई थाहा छैन।
अँ
त्यो मेरो साथीले त्यहाँ सानपुलसम्म आऊ, सानपुलबाट अनि अलिकति माथि बस पार्क छ, त्यो बस पार्कमा झर भन्दा थियो।
ए बस पार्क त माथि हो नि, धेरै माथि होइन, अलि माथि भनौँ न।
माथि नै हो, यही हो।
सानो पुल उयो अगाडि भयो, त्यहाँ हुन अलि माथि। आज चाहिँ छुट्टी हो क्या तपाईँहरूको? बिदामा हो आज तपाईँहरू?
हजुर,
बिदामा हो आज, बिदा, छुट्टी क्या छुट्टी।
मैले केही सुनिनँ, म कान धेरै
तपाईँ कान होइन, म चाहिँ बिस्तारै बोल्छ जस्तो लाग्यो क्या।
ए
जो प्यासेन्जरसँग बोल्दा नि हजुर हजुर मात्र भन्नुहुन्छ।
अँ, राम्ररी सुनिँदैन नि त अब हजुरहरू अगाडि फर्केर बोल्दा।
अँ सही बात। आज छुट्टीमा हो तपाईँ भनेको क्या?
अँ
आज छुट्टीमा हो तपाईँ भनेको क्या? छुट्टी क्या छुट्टी, बिदा। सुन्नु भएन? आज बिदामा हो तपाईँ भनेको।
अँ, आज मेरो छुट्टी हो।
ए
फोन पे हुन्छ?
हुन्छ, ब्याङ्कबाट हो कि सेवाबाट हो?
सेवा
नम्बर लिनु ल।
नम्बर एकैछिन है।
हस्, 144 पनि कम्प्लिट गएको भए आयो। हस्, धन्यवाद। लोकेसनमा आएर कल गर्नु भन्दै थियो है, मैले लोकेसनमा छु भन्दा थियो, खै अझै प्यासेन्जर निस्किनु भएको छैन क्या। ऊ त्यही हो जस्तो लाग्छ, पिमा समथिङ उहाँ नै हो। तपाईँ हो
एकछिन बस्नुहुन्छ तपाईँ?
किन?
मेरो भित्रको सामान छुटेछ, फेरि म लिएर आउँछु।
ल आइहाल्नु है,
यहाँ होस्, यहाँ पछि ल्याउँछु म, झ्याउ लाग्यो मलाई।
त्यो पनि हुन्छ, बस्दा हुन्छ।
आउनु ल।
हस्, तपाईँलाई बाटो थाहा छ?
यहीँबाट हो।
कता पछाडिबाटै हो?
अँ, तपाईँको उकालो चल्छ कि चल्दैन?
उकालो कति उकालो छ?
अलिकति उकालो छ, अलिकति चल्छ। बुकहरू पनि जान्छ नर्मल।
ए माथिको यो मागलबारीको बस स्टपबाट उकालो भन्नुभयो क्या?
होइन, उयो अगाडिबाट पनि छ, त्यहाँबाट गए पनि हुन्छ, बस स्टपबाटै चढ्दैन भने पनि।
कता सानो पुलबाट?
एकछिन हालिदिनु चल्छ भने त यहाँबाट सरकारी बस्छ क्या।
चढ्न त चढ्छ, अब कतिको छ भन्ने कुरा मात्रै हो।
हजुर,
अब कति मान्छेको वेट कति छ भन्ने कुरा मात्रै हो भन्न खोजा। त्यो 115 होला होइन?
चेन्ज छ तपाईँसँग?
कतिको?
200 दिन्छु।
ए हुन्छ, खोइ हेरौँ पहिला। 5 रुपियाँ छ त तपाईँसँग?
अँ, कि म ई सेवा गरिदिउँ?
हुन्छ, अनि सेवा भए त भइहाल्छ नि। नम्बरै लिनु ल।
तपाईँको नम्बर भन्नु।
984।
एकछिन ल, कस्तो नेटै स्लो भएको।
गर्मीले मर्नु भइसक्यो।
984 666
666। हजुर,
अनि
666 1752 2।
17 52 9846661752 हो।
हजुर हजुर। अब काठमाडौँ चल्दिनु पर्यो।
आयो होला अहिले त।
यस
आयो? Thank you.
हस्। हेलो, 75को राइडको लागि होइन 1 किलोमिटर लगभग ठ्याक्कै 1 किलोमिटर चाहिँ जानु परेको अवस्थामा है। सो त्यही हो, 75 भनेपछि त्यही जम्मा मलाई कति फाइदा भयो, 2.8 किलोमिटर चाहिँ लानुपर्ने छ भनेपछि ठिक ठिकै जस्तो मात्रै भयो क्या जम्मा। सो त्यही हो, अब के भन्दा होइन, यतिकै बसिरहनु भन्दा चाहिँ सो त्यही हो, चाबेल लानुपर्ने छ। चाबेल चोकबाट त हल्का पाइहाल्छ नि होइन, उता बुढा नीलकण्ठ कपन अब अघि जताबाट आयो त्यतै साइडमा। म चाहिँ अहिले यो पुरानो बानेश्वरभित्र छु है ठ्याक्कै। सो त्यही हो, अहिले चाहिँ यहाँदेखि चाहिँ तपाईँको घट्टे कुलोसम्म चाहिँ लिन जानुपर्ने छ। सो गइदिउँ के छ र होइन, तपाईँहरूको लागि भ्लगिङको लागि पनि इन्टरटेनमेन्ट पनि हुन्छ, अनि प्लस अब मेरो पनि रेगुलर भ्लगको लागि पनि हुन्छ नि त होइन। अनि यसो टक्क लगाएर बोल्ने मान्छे पाइयो भने त रमाइलो हुन्थ्यो है, दिक्क लाग्दैन थियो क्या तपाईँको, नभए त दिक्क लागेर डुम हुन्छ क्या। अनि लेट्स चाहिँ होइन, तपाईँहरूलाई भ्लग पनि अब धेरै लङ हाल्दा पनि लास्ट झ्याउ हुन्छ होला होइन। सो म चाहिँ अब सकेसम्म सर्ट सर्ट मिलाएर हाल्नेछु। के को कम्युनिटी हो यो, पुरै राम्रो राम्रो मान्छेहरूको कम्युनिटी हो क्या, कम्युनिटी भन्न आएको छ, मिटिङ मिटिङ।
सिधै गएर अनि राइट लिने बाटोमा रोक्नु न, मैदेवी चौकदेखि भित्र भने त्यहाँनिर हो कि।
ए हस् हस् हस्, के भन्ने यार, लोकेसन दिन्छ कहाँको। धन्यवाद है। के भन्ने हाम्रो समय अहिलेसम्म बाटो थाहा नहुने मान्छेलाई। ए म त अहिले फर्केर गइदिन्छु नि, यहाँबाट त फेरि ऊ निस्किन्छ नि त यार। ए यतै हो त, तपाईँ हो? के भन्ने यार, उहाँभित्र धन्न त्यो दाइहरूले देखाइदिनु भयो, धन्यवाद त्यसको लागि है। रक्षा भन्ने तपाईँ हो?
हजुर, कता जानुभएको थियो?
अनि उता भित्र देखाइरहेको थियो तपाईँको लोकेसन त अनि।
यहाँ तपाईँ यहीँनिर बसिरहनु भएको थियो, अनि म त्यहाँदेखि उठाएर निस्केको। त्यो मलाई एक्ज्याक्ट थाहा छैन नि त यहाँ। त्यो त्यहाँ होस्टेलमा बस्ने, त्यो होस्टेलको देखाउँदो रहेनछ कि यहाँ फेरि।
ल हेर्नु त है, अहिले म यहाँ आइपुगेँ, तपाईँको लोकेसन यहाँ देखाइरहेको छ।
उता तल होइन, ती थिएछ भने त म अहिले यहाँनिर।
अँ बस्दा हुन्छ, यतै बस्नुहुन्छ बस्नु चाहिँ तपाईँ?
हजुर, उता घरबाट आएको, पहिला उता पुतलीसरातिर बस्थेँ, अनि घर गएर होस्टेल चेन्ज गरेको कि थाहै छैन यहाँ त्यो लोकेसन पनि दिँदो रहेनछ कि त्यो होस्टेलको नयाँ हो भर्खर खोलेको, त्यही भएर लोकेसनै हुँदो रहेनछ त्यसको।
ए ए ए हजुर, पिकअप लोकेसन नि राख्नुपर्छ र?
त्यो मेरोमा त्यो आफै आउँछ नि,
हजुर,
साथीले चाहिँ आफै आउँछ भन्दै हुनुहुन्थ्यो, मेरोमा चाहिँ आफै आउँदो रहेनछ कि त्यो मैले।
कुनै कुनैकोमा चाहिँ आउँदैन। तपाईँले घट्टे कुलो हान्नु भएको रहेछ अनि भित्र पऱ्यो क्या। चेन्ज चाहिँ दिने ल।
तपाईँसँग 5 रुपियाँ छ? हेर्नु त, 5 रुपियाँ छैन है। लेख्नु अब के गर्नु, 5 रुपियाँ घाटा लाग्यो। बनेपा जाने राइड आइरहेको छ, एकछिन पछि आउनु पर्छ नि त बनेपा जाने त यार। यो पुलको यो नबनेर यस्तो गाह्रो भयो नि मलाई। प्यासेन्जर एउटा परेको पुगै होला सायद। मुझे लगता है यही मान्छे हो भन्ने कुरा। कुन चाहिँ पऱ्यो भनेर मात्रै हो। तपाईँ हो जमुना भन्ने तपाईँ हो? यहाँ यहीँ अगाडि थियो ऊ त्यो बाइक रोकिरहेको ठाउँमा।
अगाडि थियो नि त।
अनि वान यता आउन दिँदैन नि त त्यहाँबाट।
हाम्रो त
म यहीँनिर थिएँ, यता आउनु भएको छिटो हुन्छ नि।
त्यहाँ थियो नि त। तपाईँले अगाडि भन्नु पर्थ्यो नि त।
यहीँ अगाडि भने त तपाईँले खै बुझ्ने,
होइन, गाह्रो छ।
पुलको छेउमा भन्दै थिएँ त म।
ए, त्यहाँदेखि पुलतिर।
अन्त एकजना लेडी छाता ओढिरहेछ भन्दाखेरि तपाईँ दुईवटा छ भन्नुभयो। यता बौद्ध बौद्ध भन्न आएको यार, बौद्धबाट चाहिँ तपाईँको नमोबुद्ध जाने राइड लिइसकेको छु मैले है। 771 रुपियाँको राइड हो त्यही हो। तपाईँलाई फेरि थाहा छ कि छैन, काभ्रे हो नि भन्दै हुनुहुन्थ्यो। अब आफ्नो घरै त्यता छ होइन, काभ्रे हो कि ललितपुर हो। जिन्सको ज्याकेट लगाएको छ भन्दै हुनुहुन्थ्यो है बौद्ध गेटमा। कहाँनिर चाहिँ हुनुहुन्छ त खै? यहाँ त रोक्न दिँदैन फेरि, बुक भइसक्यो। खोइ तपाईँ हो? उहाँलाई बोलाउनु त, उहाँलाई बोलाइदिनु न। तपाईँ हो नमबुद्ध है? अँ अगाडि आउनु न। बहिनी चाहिँ पर्नु भएछ, छिटो बसिदिनु ल।
हामी कतिखेर पुग्छ होला नमो बुद्धमा?
खोइ
कति घन्टा लाग्छ?
1.5-2 घन्टा लाग्छ होला, बस्नु न, अहिले ट्राफिकले बस्न दिँदैन। भयो, यसले जान दिँदैन। ऊ पनि त यतै आइरहेछ नि त। कस्तो के रे, बोल्ने एउटा ढङ्ग छैन हो भने यार। ऊ चाहिँ उताबाट नआएको जस्तै मलाई मात्र भन्छ हौ। कहाँबाट छिर्ने? यहीँबाट छिर्छु म त। तपाईँ कता बस्नुहुन्छ?
नमो बुद्ध त्यो जुन मेन मन्दिर छ नि माथि गुम्बा चाहिँ होइन, तलको मेन गुम्बा त्यहाँनिर
हजुर होइन होइन, बस्न चाहिँ कता बस्नुहुन्छ भने क्या तपाईँ?
बस्ने।
अँ
बस्ने चाहिँ यता हो, के अरे ललितपुरमा।
ए ललितपुर?
ललितपुर।
ललितपुर बस्नुहुन्छ?
हजुर।
अनि यता चाहिँ के गर्नु आउनु भएको थियो? घुम्न?
हजुर।
यता चाहिँ घुम्न आउनु भएको थियो?
अहिले अँ
आमामा, अनि यति टाढा पठाउमा जाने?
घर चाहिँ के अरे ललितपुरमा हो, बस्ने चाहिँ नमो बुद्ध।
कुन ठाउँ ललितपुर?
हजुर।
ललितपुर कुन ठाउँ?
चापागाउँ?
अँ।
ए के तामाङ हो तपाईँ?
के भन्नुभयो?
तामाङ हो तपाईँ?
अँ, तामाङ।
कुन तामाङ हो?
भुमजान।
बमजन कि भोमजन?
भुमजान।
बमजन होला,
अँ, भुमजान।
बमजन, बमजन, बोमजन होला, बोमजन, बोमजन होला के?
अँ, त्यही हो। हजुर। अँ।
ए बस्ने चाहिँ यहाँ यता चाहिँ बस्नुहुन्छ बौद्ध।
हजुर। बौद्ध बस्यो होइन, म अस्ति आएको, आज जानु लागेको नबुझ, तर लेट हुन्छ जस्तो लागिरहेको छ।
कतिखेर पुग्नुपर्ने हो तपाईँ?
पुग्न आज छिटै पुग्नु पर्ने हो।
केही काम छ र?
हजुर।
के काममा हिँड्नु भएको हो कि केमा हो?
काम?
अँ
अँ, म त्यसै काममा बस्छु।
होइन होइन, अहिले चाहिँ घर हिँड्नु भएको हो कि कता के छ भने कि उता चाहिँ?
पहिला म नमोबुद्ध बस्छु, अनि त्यही जानु लागेको।
अँ अनि घर जान नि ढिलो हुन्छ त?
अनि
भर्खर 4 बज्यो,
4 अनि 2 घन्टामा हामी पुग्छ।
2 घन्टा
6, 4, 5, 6, 6 बजे त पुग्छ।
पुग्छ मजाले।
पुग्छ होला।
नपुगे नि पुग्नु पर्यो।
मलाई डर लाग्छ क्या राति जाँदा।
किन पठाउदेखि डर लाग्छ कि राति डर लाग्ने तपाईँलाई?
राति डर लाग्छ।
पठाउहरूको विश्वास छैन भन्नुभयो क्या?
होइन, तर कोहीमा त ट्रस्ट हुँदैन नि त।
हो सही बात।
तर प्रायः जस्तो त पठाउमै जान्छु,
अँ
त्यति केही त हुँदैन, त्यही पनि
तपाईँले चाहिँ केही हुनै पर्ने हो क्या?
डर लाग्छ नि त, आजकल जमाना खराब छ।
भयो, त्यति साह्रो नि खराब छैन हौ। के गर्नुहुन्छ, पढ्नुहुन्छ कि
म जब गर्छु।
पढ्नुहुन्न?
हजुर।
पढ्नुहुन्न?
पढाइ अहिले मैले छोडिसकेँ,
कतिमा छोड्नु भएको?
धेरै पढाएको छैन, एक
कति 6-7 क्लास मात्रै हो क्या?
हजुर।
6-7 क्लास पढ्नु भयो क्या?
8 क्लास।
8मा छोड्नु भएको? किन छोड्नु भएको त अनि?
अँ, पढ्न मन नलाग्यो।
अब जिन्दगीभर त्यो हुन त अब पढ्नै पर्छ भन्ने त छैन।
तर पढ्नु चाहिँ पर्छ, पढाइमा विक भयो भने।
किन छोड्नु भएको त अनि?
हजुर।
किन छोड्नु भएको त थाहा रहेछ त।
यत्तिकै पढाइमा विक छ कि, अनि पढ्न नसक्ने त। अनि
आमा, पढ्न नसक्ने भनेर तपाईँलाई चाहिँ कसरी थाहा भयो फेरि?
म खुदलाई नै थाहा छ नि त, म पढाइमा विक छ।
अनि पढ्नु भएको भए पो थाहा हुन्छ त।
अँ, पढेको त हो, अनि पढाइलाई त्यति लिन सक्दैन क्या दिमागमा, त्यसैले।
अब मोबाइल मात्र चलाउनुहुन्छ होला धेरै,
अनि त
के का विक नहुनु। अनि कति वर्ष पुग्नु भयो र?
म 18।
अँ 18 पुग्नु भइसक्यो। भनेपछि स्कुल छोडा धेरै भएको छैन क्या तपाईँले?
हजुर।
स्कुल छोडा धेरै भएको छैन क्या?
के भन्नुभएको?
स्कुल छोड्नु भएको धेरै भएको छैन के हो भने क्या?
स्कुल छोडेको मैले कति 2 वर्ष भइसक्यो।
2 वर्ष। यता लास्ट छारो छ क्या?
हजुर।
यता लास्ट छारो छ क्या?
अँ, मास्क लाउनु पर्ने रहेछ।
अँ लु, नमो बुद्ध पनि आइपुग्यो।
गर्नुहुन्छ?
हजुर
म तपाईँलाई समातेँ।
कति 771 होइन तपाईँको? कति बज्यो? ए 20मा भनेको ठ्याक्कै 20मै आइपुगेछ त। ए 19 भयो भर्खर अझ। एच प्लस पो चलिरहेछ त भाइ।
230 रिटर्न गर्नु पर्यो।
म आइपुगेँ नमु बजार।
100 200 20 रुपियाँ छ तपाईँसँग?
20 रुपियाँ।
10 रुपियाँ घाटा खाएर लिने भए लिनु।
हुन्छ, 10 रुपियाँ पाउँदैन।
ल
ए, च्यातेको पैसा रहेछ।
खोइ
This 5 rupees.
हुन्छ, चल्छ त यो।
चल्छ?
अँ लिनु त, चल्छ त, केही भएको छैन।
ओके।
चलेन भने चलेन भन्नु न मलाई।
भइहाल्छ, thank you.
हस्, धन्यवाद। अब बिस्तारै झर्ने, यहाँबाट त बढ्दै बढ्दैन होइन। अब सुरजकोमा गएर एकछिन बस्नु पर्ला। अब आजलाई यस्तै हो। बाफ्रे, मेरो बाइक कहाँ आइपुग्यो आज त। न्युट्रलमा झर्ने हो नि सुरुङ रुङ। आइया,